प्रभुलाई महिमा भएको होस्। आज हामी यो क्याम्पको दोस्रो दिनमा हामी छौँ र हामी शक्तिशाली हिजोको बिहानदेखि नै हामी एउटा शक्तिशाली समयभित्र पसिरहेका छौँ र हामीले यति विघ्न हाम्रो भित्रभित्रको कुराहरूलाई सिक्न पाइरहेका छौँ। अनि म आफैले पनि यो ठाउँमा आउँदै गर्दाखेरि परमेश्वरको कुराबाट उत्साहित भइरहेको छु, उत्साह पाइरहेको छु। आफैलाई अझै पूर्ण आलोकन गर्न, फेरि पनि रिचेक गर्ने एउटा सुन्दर परमेश्वरले मौका दिइराख्नु भएको छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु यो समयको लागि। अनि विशेष गरिकन प्रभुको दासदासीहरू जसरी प्रभुले ल्याउनु भयो अनि हामीले उहाँहरू आउनु हुँदै गर्दाखेरि हामीलाई एउटा ठुलो ढाडस, एउटा सान्त्वना, किनभने उहाँहरूले जुन सत्यतामा जीवनलाई जिराख्नु भएको छ, सानो सानो कुराहरू यति साह्रो माइन्युट डिटेल्सहरूलाई हामीले हेर्दै गर्दाखेरि हामी कति सफा हुनुपर्ने रहेछ भन्ने कुराहरूलाई मैले बुझिरहेको थिएँ म आफै पनि। अनि म प्रभुसँग यो कुराको लागि अति नै धन्यवादी छु। र आज म तपाईँहरूसँग जुन विषयमा बोल्न गइरहेको छु त्यो चाहिँ हाम्रो योपालिको थिम है, यहोशूको किताब 1 अध्यायको 2 पद। प्रभुले जसरी मोसाको मृत्युको बादमा यहोशूलाई भन्नुभएको कुरा अनि यहाँभित्र भएको केही सिद्धान्तहरूलाई हामी सिक्छौँ। तपाईँहरू सबैजनाले मसँग यहोशूको किताब 1 अध्यायको 2 पदलाई खोल्नुहोस् अनि हामी त्यसलाई हेरिकन, त्यसलाई खोलिसकेपछि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको वचनलाई परमेश्वरको हातमा हामी सुम्पिन्छौँ। भाइ प्रवीणलाई धन्यवाद, हामीलाई यो आराधनाद्वारा हामीलाई यो वातावरणभित्र लगिदिनु भएको लागि प्रभुले आशिष गर्नुभएको होस्। र आउनुहोस्, पहिला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पछि जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्छ कि अघि अघि चाहिँ तपाईँको अगमवक्ताहरूद्वारा बोल्नुभयो, तर अब चाहिँ तपाईँ आफ्नो पुत्रद्वारा बोल्नुहुन्छ। धन्यवाद प्रभु, तपाईँ वचन हुनुहुन्छ। तपाईँको वचन प्रकाश 19 अध्यायले भन्छ तपाईँलाई चाहिँ स्वर्गमा परमेश्वरको वचन भनिकन चिनिन्छ। अनि प्रभु, त्यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुहुने परमेश्वर, तपाईँले के भन्दै हुनुहुन्छ हामी सुन्नलाई तयारी छौँ। तपाईँको वचनले भन्छ सुन्नलाई मन दिनु चाहिँ मूर्खले चढाएको बलिदान भन्दाखेरि उत्तम छ। आज हामी तपाईँको वचन सुन्नलाई मन दिन्छौँ। हाम्रो थुप्रो बलिदानहरू हामीले चढाएका छौँ प्रभु, तर आज हामीले सुन्नलाई मन दिनु पनि बलिदानको एउटा हिस्सा हो भन्ने कुरालाई थाहा पाइकन प्रभु हामी यति बेला तपाईँको कुरा सुन्नलाई हामी मन दिन्छौँ। धन्यवाद प्रभु, आज सिक्दै गरेको वचनले हामी हरेकको हृदयमा काम गरोस्। धन्यवाद पवित्र आत्मा, मेरो ओठलाई यति बेला वेदीको आगोले डामिदिनुहोस् कि त्यो कुराहरू मात्रै भन्न सकौँ जो चाहिँ तपाईँको वचन हो, अनि त्यहाँदेखि बाहिरको कुरा गर्नदेखि तपाईँले जोगाइदिनुहोस्। अनि तपाईँको रगतले सुन्नेहरूको कानलाई पनि थुमाको रगतले पखाली माग्दछु कि सही कुराहरू आज भित्र छिरेको होस् अनि जीवनमा परिवर्तन वृद्धि आएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी योपालि यो जुन चाहिँ हाम्रो प्री जोसुवा क्याम्प छ अनि त्यसको थिम भर्स यहोशूको किताब 1 अध्याय को 2 पदलाई म पढ्न चाहन्छु। 1देखि नै पढ्छु। इनफ्याक्ट यसरी लेखेको छ, परमप्रभुको दास मोसाको मृत्युपछि मोसाको सहायक नुनको छोरो यहोशूलाई परमप्रभुले भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ र तेरा यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। इजरायलीहरू अगाडि बढ्दै थिए अनि त्यो अगाडि बढ्दै गर्दाखेरि के भयो भन्दाखेरि मोसाको मृत्यु भयो। मृत्यु आउँछ हरेकको जीवनमा, किनभने मृत्यु हरेकको भाग हो। परमेश्वरको वचनले नै भनेको छ मानिसको लागि एकपल्ट मृत्यु अनि त्यस पछाडि इन्साफ भनेर परमेश्वरको वचन हिब्रूको किताब 9 अध्यायले हामीलाई बताउँदछ। अनि यहाँ मोसा जब मर्यो, एउटा मर्दै गर्दाखेरि एउटा युग सकिएको थियो, एउटा समय सकिएको थियो, तर कुनै एउटा व्यक्तिको मृत्यु चाहिँ त्यो कुराको अन्त होइन। परमेश्वर चाहिँ सुरुदेखि नै कार्य गर्दै हुनुहुन्छ। उहाँ चाहिँ एउटा अभियानमा हुनुहुन्छ। अरू बेला पनि हामीले यो कुराहरूलाई सिकेका छौँ, अभियान र सेवकाईमा के फरक छ भनिकन। तर कतिजनाको लागि for the sake of new ones म यो तपाईँहरूलाई बताउन चाहन्छु। हामी थुप्रोपल्ट मिनिस्ट्री गर्नु चाहन्छौँ, तर मिनिस्ट्री भनेको चाहिँ एउटा मान्छेसँग मात्रै सीमित हुन्छ।
यदि यो लाल इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नु चाहिँ एउटा मिनिस्ट्री थियो भने चाहिँ मोसा मर्दाखेरि यो कुरा सकिन्थ्यो। तर यो चाहिँ सिन्स यो मिनिस्ट्री थिएन, तर यो चाहिँ एउटा मुभमेन्ट थियो, यो अभियान थियो। त्यस कारणले गर्दाखेरि जब मोसा मर्यो, परमेश्वर रोकिनु भएन, अब now it is finished भन्नु भएन, अब सिद्धियो भन्नु भएन। तर प्रभुले अब त्यो कुरालाई एउटा नयाँ पिँढीलाई, एउटा नयाँ पुस्तालाई प्रभुले हात लाउँदै हुनुहुन्थ्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो दास मोसा मरेको छ, त्यस कारणले गर्दाखेरि अब तँ के गर भन्दाखेरि चाहिँ तँ उठ है, अराइज भन्ने वर्डलाई चलाएको छ। उभि, खडा हु भनेकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि त्यो शब्दलाई हामीले बाइबलमा पढ्यो भने थुप्रो ठाउँमा हामी यो शब्दलाई चलाएको भेटाउँछौँ, खडा हुनु, उभिनु भन्ने कुरालाई। किनभने जब हामी उभिन्छौँ, हामी खडा हुन्छौँ, परमेश्वरले केही कुराहरू गर्न थाल्नुहुन्छ। सो त्यो अराइज भन्ने वर्डलाई हामीले यशैयाको किताब 60 अध्यायको 1 पदमा हामी भेटाउँछौँ। उठ भन्ने शब्दलाई फेरि भेटाउँछौँ, उठ खडा हु भन्ने शब्दलाई चलाएको भेटाउँछौँ, जहाँ चाहिँ प्रभुले भन्नुभएको छ उठ है, खडा हु, तेरो ज्योति आएको छ। सो यहोशूलाई परमेश्वरले के भन्दै हुनुहुन्थ्यो भने उठ, उठ अनि के गर, तैँले चाहिँ मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। हिजो हामीले अस्तिदेखि एउटा कुरालाई सिकिरहेको छौँ, हाम्रो लागि एउटा देश छ, हाम्रो लागि एउटा राज्य छ। हामी यो पृथ्वीमा त हामी जति दिनसम्म छौँ, यो त हाम्रो रहिरहने सहर पनि होइन, यहाँ त हामी केही समयको लागि मात्रै छौँ। तर यो केही समय चाहिँ हामी पापको सङ्घर्षबाट बाहिर निस्केर धर्मी जीवन जिउनुलाई मात्रै हामीलाई परमेश्वरले बोलाउनु भएको होइन। हो, हामी सबैजनाको अतीतमा पाप छ, हामी सबैजना पापमा गिरेको मान्छेहरू हौँ। अनि परमेश्वरको वचनले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई पापी छँदा नै हामीलाई क्षमा गर्नुभयो, हामीलाई माया गर्नुभयो अनि आफ्नो बहुमूल्य रगतले किन्नुभयो। आजको बिहान हिजो बेलुकीदेखि नै हामीले, हिजो दिउँसोदेखि नै हामीले सिक्दै थियौँ। हिजो हामीले दिउँसो पापको विषयमा सिक्दै थियौँ। पाप चाहिँ पाप नै हो भनिकन हामीलाई सिकाउनु हुँदै थियो। पाप गम्भीर कुरा हो, पाप यति साह्रो गम्भीर कुरा हो, त्यो पापले चाहिँ एउटा मान्छेलाई अनन्त मृत्युमा पुर्याउन सक्छ। तर के हुन्छ त जब हामी पापदेखि स्वतन्त्र हुन्छौँ त? जब म पापदेखि स्वतन्त्र हुन्छु, मेरो जीवनमा मैले गर्नुपर्ने के कुरा छ त? पापदेखि स्वतन्त्र हुने बित्तिकै मेरो जीवनमा एउटा कुरालाई म बुझ्छु, म चाहिँ मेरो जीवनको एउटा उद्देश्य छ, I have a purpose. अनि त्यो उद्देश्य चाहिँ मैले यो जिउँदो भइन्जेलसम्म मलाई जुन समय र सिमाना दिएको छ, त्यो उद्देश्यलाई मैले पुरा गर्नुपर्ने हुन्छ। यहोशू मोसा सँगसँगै सँगसँगै हिँड्थ्यो अनि यहोशू मोसा सँगसँगै मोसाको नेतृत्वलाई उसले पछाडिबाट सिकिरहेको थियो। उसलाई मजा आइरहेको थियो, किनभने उसको अगाडि उसले हेर्नु सक्ने, उसले सिक्नु सक्ने, उसको लागि एउटा आफ्नो कुराहरू भन्नु सक्ने अनि उसले गल्ती गर्दाखेरि उसलाई सुधारिदिने कोही एकजना व्यक्ति उसको अगाडि थियो। त्यो एउटा शक्तिशाली समय थियो उसको लागि। हामी यहोशूको जीवनमा देख्छौँ मोसाले थुप्रो खेप सुधार ल्याएको छ। जब 70 धर्मगुरुहरूलाई मोसालाई परमेश्वरले आदेश दिनुभए अनुसार उसले नियुक्त गर्दै थियो, त्यति बेला दुईजना मान्छे आएन अनि यहोशूले हतार हतार आएर पोल सारेको छ। ओ त्यो दुईजना मान्छेहरू त तम्बुमै बसेर अगमबानी गर्दैछ। त्यति बेला मोसाले हप्काएको छ, उसलाई करेक्ट गरेको छ। परमेश्वरले सबैजनालाई नै म भित्र भएको आत्माले भरिदिनु भयो भने झन् राम्रो नि, त्यो दुईजनामा नआएकोमा चाहिँ के भयो त तिमीलाई? परमेश्वरले उसलाई, मतलब मोसाले उसलाई करेक्ट गर्यो। यहोशू एउटा यस्तो ठाउँमा थियो, मोसा जिउँदो भइन्जेलसम्म उसलाई सजिलो थियो, सजिलो थियो, किनभने उसले एउटा लिडरलाई देख्न सक्थ्यो, उसले एउटा आश्चर्य काम गर्ने परमेश्वरकोबाट आवाज सुन्ने व्यक्तिलाई उसले देख्न सक्थ्यो, सुन्न सक्थ्यो, उसकोबाट सुनेको इन्स्ट्रक्सनलाई उसले फलो गर्नु उसको लागि सजिलो थियो। तर एउटा टाइम आयो, एउटा समय आयो जब के भयो भन्दाखेरि चाहिँ त्यो समय आउँदै गर्दाखेरि चाहिँ मोसाको मृत्यु भयो। मोसाको मृत्यु भयो अनि त्यो मृत्यु हुँदाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ, अब मेरो दास मोसा मर्यो, उठ र यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा तँ जा। सो एउटा नेतृत्व परमेश्वरले सुम्पिँदै हुनुहुन्थ्यो अनि यो कुराको लागि ऊ प्रिपेयर भइरहेको थियो। यत्रो दिनसम्म एउटा यात्रा गर्दै गर्दाखेरि ऊ भित्र एउटा तयारी थियो, तर उसले कहिले पनि आशा गरेको थिएन कि म यो ठाउँमा उभिन्छु होला भनिकन।
तर ऊ त्यो हिँड्दा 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 एउटा ठाउँमा आयो अनि त्यो उसको लागि एउटा के भन्नु शक्तिशाली ठाउँ थियो। तर हरेक शक्तिशाली ठाउँहरू चाहिँ भयानक ठाउँ हुन्छ। हरेक शक्तिशाली ठाउँहरू चाहिँ एकदमै भयानक ठाउँ हुन्छ, किनभने त्यो ठाउँमा तपाईँ गएर उभिनु, परमेश्वरको अगाडि उत्तरदायी हुनु, परमेश्वरको अगाडि जवाबदेही हुनु सजिलो कुराहरू होइन। आजको बिहान हामीले सिक्दै थियौँ, बाउहरू भन्ने कुरालाई हेर्दै थियौँ। एउटा बाउ चाहिँ आफ्नो परिवारको लागि उत्तरदायी हुन्छ, त्यसले गर्दाखेरि उसलाई शिर भनेको हो भन्ने कुरालाई एउटा शक्तिशाली प्रकाश हाम्रो बिचमा आइरहेको थियो, हामीले सुनिरहेका थियौँ यो कुरालाई। तर त्यो शक्तिशाली ठाउँमा हामी बसिकन शक्तिलाई दुरुपयोग गर्ने व्यक्ति बनिन सक्छौँ, या त हामी त्यो शक्तिको उद्देश्यलाई हामी बुझ्न सक्छौँ। तर परमेश्वरले हामीलाई एउटा ट्रान्जिसनबाट, एउटा परिवर्तनबाट लानुहुन्छ। भजन सङ्ग्रह 23 अध्यायलाई एकैछिन म तपाईँहरूसँग भजन सङ्ग्रहमा जानु पर्यो, अहिले म फेरि यहाँ आउँछु। यो भजन सङ्ग्रह 23 अध्याय त हामीले पढेको पाठ हो, हामीलाई सानोदेखि नै है हामीलाई थाहा भएको, अथवा हामी विश्वासको सुरुवाती दिनहरूदेखि नै हामीले गीत गाएको, हामीले भनेको, हामीले मेमोराइज गरेको यो वचनहरू हो। तर यो भजन सङ्ग्रह 23 अध्याय चाहिँ एउटा प्याटर्न छ, एउटा संरचना छ। आज अघि हामीले सुन्दै थियौँ, मान्छे जन्मिने बित्तिकै, सरी बिहान उठ्ने बित्तिकै उसले 300वटा निर्णय लिइसकेको हुन्छ, किनभने हाम्रो निर्णयहरूको एउटा संरचना छ भनिकन। सो हरेक परमेश्वरले बोल्नुभएको वचनको पनि एउटा संरचना छ। सो त्यो संरचनालाई अलिकति म तपाईँहरूसँग यहाँ सेयर गर्नु पर्यो। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 23 अध्यायलाई हेऱ्यो भने यो तीनवटा भागमा बाँटिएको छ। तीनवटा भागमा बाँटिएको छ। एउटा हरियो खर्क छ, त्यसको बादमा घोर मृत्युको घाटी छ, अनि त्यसको बादमा शत्रुको अगाडि सजाएको टेबल र परमेश्वरको घर छ। तीनवटा भाग, जसरी हामी पनि तीन भागले बनेको छौँ, शरीर, प्राण अनि आत्मा। जसरी परमेश्वरको मन्दिर पनि बाहिरी चोक, पवित्र स्थान अनि महापवित्र स्थान थियो, त्यस्तै प्रकारले यो वचनमा पनि हामी एउटा संरचनालाई देख्छौँ, एउटा प्याटर्नलाई देख्छौँ। अनि त्यो संरचना चाहिँ के छ भन्दाखेरि त्यहाँ यसरी भन्दैछ भजन सङ्ग्रह 23 अध्याय, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यो हाम्रो विश्वासको यात्राको नि एउटा भाग हो, जहाँ चाहिँ हामी देख्छौँ। आज बिहानदेखि, हिजोदेखि हामीले सिक्दैछौँ परमेश्वरको भलोपन, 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 परमेश्वरको गुडनेस हामी छक्कै परिरहेका छौँ। हाम्रो जीवनको कुराहरूलाई जब त्यो हरियो खर्कमा प्रभुले हामीलाई लानुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले हामीलाई, हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, रिस्टोर गर्नुहुन्छ। भजन सङ्ग्रह 19 अध्यायमा अनि त्यसको 8 पदमा हामीले पढ्यो भने त्यहाँ यसरी लेखेको छ, 8 होइन रहेछ, 7 पद रहेछ। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुको कानुनहरू विश्वसनीय छ, निर्बोधलाई बुद्धिमान तुल्याउने। सो त्यो हरियो खर्कमा जब प्रभुले हामीलाई लानुहुन्छ, त्यो हरियो खर्कमा लाँदै गर्दाखेरि त्यो हरियो खर्क चाहिँ त्यो ठाउँ हो जहाँ परमेश्वरको कुराहरू हामी सिक्छौँ। आजको बिहान हामीले सिक्दै थियौँ, हिजोको बिहानदेखि हामीले सिकिरहेका छौँ उहाँले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ, उहाँको रगतको भ्याल्यु के हो, क्रुस के हो, हामीले सिकिरहेका छौँ। है, त्यो एउटा परमेश्वरको प्रेमको व्यवस्थालाई हामीले सिकिरहेका छौँ। त्यो सिक्दै गर्दाखेरि हामीहरू हरेक भित्र एउटा पुनर्जीवन आउँदैछ, हामी रिन्यू हुँदैछौँ, हामी नयाँ हुँदैछौँ, हामीलाई मजा आइरहेको छ। किन भन्नुहोस् त, हाम्रो अगाउँदै गएपछि शरीरमा बल आउँदै गर्दाखेरि, हामी सन्चो सुबिस्ता हुँदै गर्दाखेरि हामीलाई मजा आउँछ। यो एउटा ठाउँ हो, तर हामी सधैँभरि यो ठाउँमा अडी बस्दैनौँ। यो विश्वासको यात्राको चाहिँ के छ भने अर्को पाटा पनि छ, त्यसको अर्को भाग पनि छ। जसरी मन्दिरको बाहिरी चोकले पवित्र स्थानभित्र जानलाई तयारी गर्थ्यो, त्यस्तै प्रकारले यो हरियो खर्कले पनि एउटा मान्छेलाई अर्को स्थानमा लान्छ। तर यो हरियो खर्कभित्र हामी पस्दै गर्दाखेरि चाहिँ के कुरालाई सिक्छौँ भन्दाखेरि हामी विश्वास गर्न सिक्छौँ, विश्वास गर्न सिक्छौँ। है, सबै कुराहरू मेरो अगाडि भइरहेको छ, आँखाको अगाडि देखिरहेका छौँ, हामीले गवाही देख्छौँ, मान्छेको कुराहरू सुन्छौँ, सबै कुराहरू देख्दै गर्दाखेरि हामीलाई सजिलो हुन्छ। जब हामी यस्तो सेवकाईमा आउँछौँ, है, हामी एका दोस्रालाई देख्छौँ, मान्छेहरूको गवाही सुन्छौँ, परमेश्वरले गर्नुभएको यो भवन हेर्नुहोस्, परमेश्वरले गर्नुभएको यो कामलाई हेर्नुहोस्, हामी भन्छौँ यस, म पनि विश्वास गर्छु, म पनि यसलाई समात्छु। त्यो चाहिँ हाम्रो जीवनको त्यो भाग हो जहाँ चाहिँ हरियो खर्क छ, हामीलाई मजा आइरहेको छ। तपाईँहरू कतिजना यस्तो दुर्गम ठाउँहरूबाट आउनुभएको छ, तपाईँ कतिजना लद्दाखबाट आउनुभएको छ, तपाईँ कतिजना आसामबाट आउनुभएको छ, तपाईँ कतिजना यस्तो ठाउँबाट आउनुभएको छ जहाँ यस्तो किसिमको सङ्गति हुँदैन, सधैँभरि यस्तो किसिमको जमघट हुँदैन। हामी इनफ्याक्ट सबैजना नै वास्तवमा सधैँभरि हामी यस्तो जमघटमा हुँदैनौँ। तर जब हामी यस्तो जमघटमा आउँछौँ, हामीलाई आराधना गर्नु सजिलो हुन्छ, हामीलाई प्रार्थना गर्नु सजिलो हुन्छ, किनभने हामी अरू मान्छेहरूलाई देखिरहेको हुन्छौँ। तर त्यतिमै चाहिँ सकिँदैन। अघि जसरी मोसा मर्यो नि, एउटा समय सकिन्छ हाम्रो जीवनमा, तर त्यो एउटा समय, राम्रो समय सकिनुको मतलब चाहिँ हाम्रो जीवनमा त्यो समय सधैँको लागि सकियो होइन, तर त्यो भन्दाखेरि अर्को शक्तिशाली समय हाम्रो जीवनमा खोलिँदै गरेको हुन्छ। आमेन। यो कुरालाई किन बुझ्नु जरुरी छ भन्दाखेरि नि, होइन भने भोलिको दिन तपाईँ फर्केर जानुहुन्छ अनि तपाईँले यही एक्सपेक्टेसन्स राख्नुहुन्छ सबै कुराहरूमा, अनि तपाईँले बुझ्नु भएन भने निराश पनि हुनुहुन्छ। सो हरियो खर्क चाहिँ त्यो ठाउँ हो जहाँ उहाँको व्यवस्थाले हाम्रो प्राणलाई पुनर्जीवित पार्छ, पुनर्जीवित पार्छ। हामीले सिक्यौँ नि हिजो, पाप कस्तो गम्भीर कुरा हो है। एउटा सानो पाप, मान्छेले पश्चाताप नगरेको एउटा सानो पापले त्यो मान्छेलाई नरकुण्डमा लान सक्छ भन्ने कुरालाई, त्यसको ग्राभिटीलाई, त्यसको गुरुत्व आकर्षणलाई हामीले बुझ्यौँ। अनि हामीले यो कुरालाई चाहिँ अब डिल गर्नुपर्ने रहेछ। हामीले सफा पनि गरेका छौँ, तर त्यो सफा गरिसकेपछि फेरि एउटा मान्छेको लाइफमा अर्को फेज सुरु हुन्छ। यहोशूको कुरा गर्दै थिएँ मैले तपाईँलाई। यहोशूलाई सजिलो थियो मोसाको नेतृत्व मुनि बसेर काम गर्नु सजिलो थियो। किन? मोसाले परमेश्वरकोबाट सुन्थ्यो अनि के गर्थ्यो, उसलाई अर्डर्स दिन्थ्यो अनि उसले गएर काम गर्थ्यो। मोसा माथि डाँडामा उभिएर नि हातहरू उचाल्थ्यो अनि यहोशूले तल गएर लडन्त लड्थ्यो। सजिलो थियो, सजिलो थियो। किन भन्नुहोस् त, उसको लागि प्रार्थना गरिदिने ब्याकअप थियो, उसलाई सिकाउने मान्छे थियो, सबै थियो उसको अगाडि नै। अनि त्यसको बिचमा युद्ध जित्नु उसको लागि कुनै गाह्रो थिएन। उसले त्यस्तो ठुल्ठुलो निर्णयहरू पनि लिन पर्दैन थियो, जे रेडिमेड थियो त्यो मात्रै चलाउनु पर्थ्यो। सो हरियो खर्क चाहिँ नि हाम्रो लागि त्यो ठाउँ हो जहाँ हामी विश्वास गर्न सिक्छौँ प्रभुलाई, किनभने हामी हरियो खर्क देख्छौँ, पानी बगिरहेको छ, घाँसहरू छ, ब्युटिफुल छ है, एकदमै घमाइलो दिन छ। तर यो भेडाको लाइफमा अर्को फेज, उसको जीवनको अर्को भाग खोलिँदैछ। अनि त्यो अर्को भाग खोलिँदै गर्दाखेरि चाहिँ नि त्यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ अर्को भागमा चाहिँ मृत्युको अन्धकारको घाटीबाट भएर जाँदैछ। हेर्नुहोस् है, त्यो एउटा भ्याली छ। परमेश्वरको घरमा पुग्ने बाटोमा नि यो पहिलो चरण चाहिँ हरियो खर्कदेखि सुरु हुन्छ। तर बिचमा हामी जसै यात्रा गर्दै गरेको हुन्छौँ, हामी एउटा भ्यालीलाई भेटाउँछौँ, एउटा घाटीलाई भेटाउँछौँ। अनि त्यो घाटीलाई चाहिँ मृत्युको घाटी भनेको छ, अन्धकारमय घाटी भनेको छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ। हामीले जुन कुराहरू हाम्रो जीवनमा यो दिनहरूमा रिस्टोर हुँदैछ, त्यो रेस्टोर हुँदै गरेको, पुनर्जीवित हुँदै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पुनर्जीवित भएपछि चाहिँ हाम्रो जीवनबाट डर हट्छ। आजको बिहान हामीले प्रेमको फलको बारेमा सिक्दै थियौँ, मजा लागिरहेको थियो यो कुरालाई। पवित्र आत्माले यो कुरा मसँग पनि बोलिराख्नु भएको थियो, सिकाइराख्नु भएको थियो। शैतानले नि तपाईँलाई नि पापमा लडाउनु सकेन भने त्यसले के गर्छ भने तपाईँको प्रेमलाई सिद्ध हुन दिँदैन। वचनले भनेको छ कि सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ भनेको छ। पहिलो यूहन्ना 4 अध्यायको 18 पदमा भनेको छ। कतिपल्ट शैतानले नै हामीलाई पापमा लडाउन सक्दैन। हो, हामी व्यभिचार गर्दैनौँ, हामी झुट बोल्न छोडिसकेका हुन्छौँ है, हामी त्यो जुन चाहिँ 10वटा छ नि कुरा, 10वटा त्यो कुराहरू, 10 आज्ञाभित्र भएको कुरालाई हामीले है डट बाई डट त्यो धनी युवकले जस्तै हामीले प्रतिपालन गरिरहेको हुन्छ। एक दिन त्यो धनी युवकले येशू ख्रीष्टलाई आएर सोधेको छ मत्तीको किताब 19 अध्यायमा, मैले अनन्त राज्य हासिल गर्नलाई के गर्नुपर्छ भन्दाखेरि प्रभुले भन्नुभयो आज्ञाहरू पालन गर भन्दाखेरि कुन कुन भन्दाखेरि प्रभुले त्यही भन्नुभयो है, प्रभुले 10 आज्ञा बताउनु भयो। अनि उसले के भन्यो, ओ प्रभु त्यो त मैले बाल्यकालदेखि नै पालन गरेर आएको हो, अब मैले गर्नुपर्ने के छ भन्दाखेरि उसले आशा गरेको थियो अब तिमी पर्फेक्ट भयो भन्छ भनेर। तर प्रभुले अर्को लेभल बताइदिनु भयो, त्यसो हो भने आफूसँग भएको सबै बेचेर दिइहाल अनि मलाई पछ्याउ भन्दाखेरि त्यो मान्छे निराश भयो। उसले आज्ञालाई टेक्निकल्ली फलो गरेको थियो, तर त्यो भित्र भएको सम्पूर्णतालाई उसले बुझ्न सकिरहेको थिएन। कतिपल्ट नि हामी परमेश्वरको वचनलाई टेक्निकल्ली बुझ्छौँ। आज जसरी हिजो दिनदेखि प्रचार हुँदैछ, हामीले पापको गम्भीरतालाई बुझ्यौँ, यीशु ख्रीष्टको रगतलाई बुझ्यौँ, क्रुसको शक्तिलाई बुझ्यौँ, तर टेक्निकली मात्रै बुझिरहेको हुन्छ एउटा लेभलसम्म। ओ मैले पाप गर्नु हुँदैन, प्रभुको रगत अनि क्रुस, हामी त्यति मात्रै भन्दै हिँड्ने हुन्छ फेरि। तर के हो त्यसको पछाडिको उद्देश्यमा हामी अड्किन्छौँ। किन चाहिँ यो सबै गर्न दिनुभएको प्रभुले मलाई भन्ने कुरामा हामी अड्की पठाउँछौँ। तर प्रभुले जब त्यो धनी मान्छेलाई भन्नुभयो नि तिमीसँग भएको सबै बेचेर म पछि लाग भन्दाखेरि चाहिँ त्यो केटा निराश भयो। किनभने उसले प्रभुलाई वर्ड्स अनुसार प्रेम गरेको थियो, लेखाइ अनुसार प्रेम गरेको थियो, अक्षर अनुसार प्रेम गरेको थियो, तर सम्पूर्ण हृदयले चाहिँ प्रेम गर्न जानेको थिएन। अनि जब त्यो मूल्य चुकाउने बेला आयो नि, त्यति बेला चाहिँ ऊ पछाडि हट्यो। किनभने त्यो मान्छे चाहिँ केवल हरियो खर्कमा मात्रै बस्नु चाहिरहेको थियो। तर हाम्रो यात्रामा चाहिँ हामी सधैँभरि नै हरियो खर्कमा मात्रै बस्दैनौँ, तर त्यो यात्रा चाहिँ बढ्दै जाँदाखेरि त्यो यस्तो अन्धकारमय घाटीमा पुग्छ। अनि त्यो अन्धकारमय घाटीमा पुग्दाखेरि हामी के गर्छौँ? त्यसलाई रेजिस्ट गर्छौँ। जब हामी त्यो मृत्युको, यसरी भनेको छ, मृत्युको अन्धकारमय घाटी भनेको छ। हो, त्यो घाटीमा जाँदै गर्दाखेरि चाहिँ नि हामी प्रभुसँग रोएर प्रार्थना गर्नु थाल्छौँ, ओ प्रभु यो घाटीलाई हटाइदिनुहोस्, यो भ्यालीलाई हटाइदिनुहोस् मेरो जीवनबाट। थुप्रोजना सेवकहरू नि सेवकाई गर्ने, म पनि एउटा सेवक हो, मैले सेवकाई गरेको 24 वर्ष भयो। तर हामीमा थुप्रो बिटरनेस आउँछ सेवकाई गर्दै गर्दाखेरि थुप्रोपल्ट। किन भन्नुहोस् त, प्रभुले हामीलाई मुभ गर्दै गर्दै गर्नुभएको हुन्छ एउटा ठाउँदेखि अर्को ठाउँमा। तर हामी चाहिँ भन्छौँ होइन प्रभु मलाई त्यही हरियो खर्कमै पुऱ्याइदिनुहोस् न, फेरि त्यही पुऱ्याइदिनुहोस्। तर प्रभुले भन्नुहुन्छ होइन, तँलाई चाहिँ म मेरो घरमा ल्याउनु चाहन्छु। तर त्यो घरमा जाने बाटो चाहिँ कस्तो छ भने नि, घरमा जाने बाटो चाहिँ गाह्रो छ। हामी जब पनि सेवकाई गर्नुलाई बाहिर पश्चिमी देशहरूमा जान्छौँ है, त्यहाँको सडकहरू देखेर जब हामी फर्केर आउँछ नि हामीलाई पुरा लाज लाग्छ। हाम्रो पाहुनाहरू आयो भने यो सडकले नै हामीलाई लज्जित बनाइदिन्छ, किनभने उनीहरूको सडक त कस्तो दामी छ, दामी छ, गाडी पनि एकपट्टि मात्रै कुद्छ है, अर्कोपट्टिबाट आउने गाडीले ठोकाउँछ भन्ने डर नै छैन। हाम्रो त यत्रो सानो सडक छ, त्यसमै दुईपट्टिबाट गाडी कुद्छ है, गाह्रो पर्छ। साँगुरो बाटो देख्दाखेरि पनि लाज लाज लाग्छ, खाल्डै खाल्डा भएको। तर नि गुड न्युज के रहेछ भन्नुहोस् त, परमेश्वरको घरमा जाने बाटोमा पनि अप्ठ्यारो बाटो रहेछ। हामी राम्रो ठाउँमा रहेछौँ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म राम्रो ठाउँमा रहेछु भन्नुहोस् त। किनभने यहाँ तपाईँले एउटा भ्यालीलाई देख्दै हुनुहुन्छ, तपाईँले एउटा घाटीलाई देख्दै हुनुहुन्छ। त्यो घाटीलाई चाहिँ के भन्दैछ? मृत्युको घाटी, मृत्युको घाटी। त्यो बाटो त नि, त्यो घाटी त हाम्रो यो रोड भन्दाखेरि पनि अझै बिग्रेको छ, त्योभन्दा पनि अप्ठ्यारो छ। त्यसमा 100% चान्सेस छ तपाईँ मर्न सक्नुहुन्छ। अन्त त्यसलाई के भन्दैछ? मृत्युको घाटी भन्दैछ। 100% चान्स छ तपाईँ त्यहाँ पक्कै मर्नु सक्छ। तर मेरो प्रभु महान हुनुहुन्छ, आमेन। उहाँले मलाई त्यो घाटीमा हिँड्दाखेरि उहाँ तर्सिनु भएको छैन। यदि मेरो प्रभु डराउनु भएको छ भने म पनि डराउँदिनँ, आमेन। तर सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ भने नि त। Perfect love cast all fear, सबै डरलाई हटाइदिन्छ। हो, त्यो डर जीवनबाट हट्यो भने चाहिँ नि त्यो बेसी मृत्युको बेसीबाट हिँड्नु पर्दाखेरि पनि हामीलाई केही डर लाग्दैन। थुप्रोजना मान्छे सेवकाई गर्दा गर्दा थुप्रोजना मान्छेहरूले थुप्रो चुनौतीहरू दिन्छ, थुप्रो आउँछ भनाइहरू, कतिजनाले तपाईँलाई धम्काउँछ पनि, धम्काउँछ पनि। म पनि भेटाउँछु कोही कोही बेला त्यस्तो धम्कीहरू है। अनि त्यो धम्की भेटाउँदाखेरि पहिला पहिला चाहिँ डर लाग्थ्यो, डर लाग्थ्यो। अहिले पनि डर लाग्दैन भनेको नि, अहिले पनि डर लाग्छ। तर अहिले चाहिँ एउटा कुरा सिकेको छु, प्रभु मेरो डर चाहिँ म तपाईँलाई दिन्छु, प्रभुलाई दिइहाल्छु म त्यो डर। किन पावलले त्यही भनेको छ, मैले कसमाथि विश्वास राखेको छु, दोस्रो तिमोथी 1:12 अनि म जान्दछु उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। पहिलो पत्रुस 2:23 भन्छ यीशु ख्रीष्टले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिनु भयो भनेको छ। पहिलो पत्रुस 4:19 पदले भन्छ हामीले विश्वासयोग्य परमेश्वरको हातमा हाम्रो जीवनलाई सुम्पेको हुनुपर्छ भनिकन। त्यो बेसीबाट हामी जान्छौँ हेर्नुहोस्। अनि त्यो बेसीबाट जाँदै गर्दाखेरि चाहिँ नि त्यो बेसी यस्तो डरलाग्दो छ, त्यो मृत्युको बेसी हो। हेर्नुहोस्, सत्यतामा पनि हामीले एउटा स्तरलाई देख्छौँ, सत्यताको पनि स्तर। प्रभु येशू ख्रीष्टले के भन्नुभयो चेलाहरूलाई, मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रै कुराहरू छ, तर अहिले मैले तिमीहरूलाई भन्यो भने तिमीहरूले त्यो स्वीकार गर्न सक्दैनौ। यूहन्नाको किताब 14 अध्यायमा प्रभुले भन्नुभयो। तर जब सत्यको आत्मा आउनुहुन्छ, पवित्र आत्मा, उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा डोर्याउनुहुन्छ। त्यो सम्पूर्ण सत्यतामा हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ अघि हामी जुन सत्यतामा बाँच्दै थियौँ, अब कतिजनालाई सायद तपाईँलाई अफेन्डेड पनि भयो होला, तपाईँ तर्सिनु पनि भयो होला कतिवटा मेसेजलाई सुन्दै गर्दा, यत्रो सानो पापले मलाई नर्क पुऱ्याउँछ, त्यति साह्रो त होइन होला। होइन, त्यो चाहिँ मेरो विचार हो, तर त्यो हो, किनभने बाइबलले भन्छ पापको ज्याला के हो? मृत्यु हो, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो होस्। तर हामीले नरक नै गएर आएर देखेको मान्छेले भन्दाखेरि चाहिँ हामीलाई अँ भन्ने हुन्छ। हुन त वचनले हामीलाई सुरुदेखि नै भनिरहेको छ पापको ज्याला मृत्यु हो भनेकन, तर हामीलाई पत्याउनु गाह्रो पर्छ। तर जब गवाईलाई देख्छौँ नि हामी, गवाईलाई देख्ने बित्तिकै भन्छौँ यस, अन्त त प्रभुले भन्नुभयो गवाई, तिमीहरू मेरो गवाई हुनेछौ। त्यो गवाई आज हाम्रो बिचमा ल्याउनु हुँदाखेरि चाहिँ हामीले पापको गम्भीरतालाई बुझ्यौँ नि, होइन भने त हामीले केयरलेस वर्ड है, मैले भनेको लापरवाही शब्दले त्यो चाहिँ पाप हो भनेर त मैले बुझेको पनि थिइनँ नि। मेरो केयरलेस बिहेभियर पनि एउटा पाप हो भन्ने कुरालाई मैले बुझेकै थिइनँ। मैले अर्को मान्छेलाई है लुक डाउन गर्नु पनि पाप हो भन्ने कुरालाई मैले बुझेको थिइनँ। त्यो त मैले सम्झेँ, त्यो त मेरो संस्कृति हो, त्यो त मेरो कल्चर हो है, त्यो म भन्छु हो, त्यो त रोमन वे अफ थिङ्किङ हो। रोमन्सहरूले, ग्रिकहरूले चाहिँ के भन्थ्यो, तिमी एकदमै हम्बल हुनु चाहिँ कमजोरी मान्छेको चिन्ह हो भनेकन। त हामी त कोही कोही बेला त्यस्तो सांस्कृतिक कुराहरूले हामीले आत्मिकी कुराहरूलाई मूल्याङ्कन गरिरहेका हुन्छौँ, जबकि परमेश्वरको वचन चाहिँ कुनै पनि सांस्कृतिक कुराहरूको अधीनमा छैन। पावलले मजाले भनेको छ फिलिपीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि, मान्छेहरूले मलाई साङ्लाले बाँधेको छ, तर परमेश्वरको वचन चाहिँ साङ्लामा छैन है भनेको छ उसले। परमेश्वरको वचन चाहिँ साङ्लामा छैन। सो हामी एउटा सत्यतामा बढ्दै गर्दाखेरि हामीले के कुरा बुझ्दैछौँ भन्दाखेरि चाहिँ हामी मृत्युको अन्धकारमय घाटीहरूबाट प्रभुले लानुहुन्छ। फेरि जब हामी त्यो ठाउँदेखि मुभ गर्नलाई तयारी हुनुहुन्छ नि, यहोशूको लागि मोसाको ठाउँ टेक्नु चाहिँ नि मृत्युको अन्धकारमय घाटी जस्तै नै थियो। किन भन्नुहोस् त, त्यो 30 लाख मान्छेसँग चाहिँ उसले पनि 40 वर्ष बिताएको हो। अनि उसले 40 वर्ष बिताउँदाखेरि चाहिँ नि अट्टेरी, ढिट, गनगन गर्ने, सानो कुरामा पनि झगडा परिहाल्ने खालके मान्छेहरू थियो है। लिडरसिपको ठाउँ राम्रो थियो, तर जुन मान्छेलाई उसले नेतृत्व गर्नुपर्ने थियो नि त्यो चाहिँ एकदमै गाह्रो थियो, मृत्युको घाटी जस्तै। तर प्रभुले के भन्नुभयो यहोशूलाई, उठ उठ। किनभने जुन मान्छे उठ्नलाई तयारी हुन्छ नि, यशायाको किताब 60:1 पद अनुसार चाहिँ त्यो माथि चाहिँ, त्यो व्यक्तिमाथि चाहिँ परमेश्वरको ज्योति उदय हुन्छ। आमेन। तर तपाईँ र म हरियो खर्कमा नै सधैँभरि अड्किरह्यो भने चाहिँ नि के हुन्छ भने त्यहीँ झगडा हुन्छ, त्यहीँ नै अर्को झगडा हुन्छ। हामीले देख्छौँ नि अब्राहमको र लुतको गोठालाहरूको बिचमा झगडा भयो, किन घाँस पुगेन नि, भेडाहरूलाई घाँस पुगेन। थुप्रोपल्ट हरियो खर्कको झगडा देखिरहेको थियो, सानो कुरामा यो नगर त्यो नगर, यति बिघ्न झगडा पर्छ मान्छे त्यो कुरालाई लिकन। तर नि चर्चलाई परमेश्वरले एउटा सिफ्टिङमा, एउटा चेन्जमा लाँदै हुनुहुन्छ, एउटा परिवर्तनको ठाउँमा लाँदै हुनुहुन्छ। अनि परिवर्तन चाहिँ है गाह्रो हुन्छ, चेन्ज जहिले पनि डिफिकल्ट हुन्छ। जब यीशु ख्रीष्ट आउनुभयो अनि उहाँले सत्यतालाई बोल्न थाल्नुभयो है, त्यो समयको मान्छेहरूले स्वीकार गर्न सकेन, त्यो समयको फरिसी शास्त्रीहरूले यीशु ख्रीष्टलाई ग्रहण नै गर्न सकेन। किनभने प्रभु यीशु ख्रीष्ट आउने बित्तिकै एउटा परिवर्तनलाई ल्याइदिनु भयो, उहाँले अख्तियारको कुरालाई चलाउनु भयो, परमेश्वरको राज्यको कुरा गर्न थाल्नुभयो है। नत्र भने चाहिँ फरिसी शास्त्रीहरूको डल्लै टिचिङ चाहिँ दसौँ अंश ल्याऊ है, पुदिनाको ल्यायो, सुपको ल्यायो है, त्यतिसम्म मात्रै थियो। तर प्रभु यीशु ख्रीष्टले त्योभन्दा बियोन्ड अर्कै कुरा गर्न थाल्नुभयो अनि त्यो चाहिँ एउटा चुनौतीपूर्ण कुरा थियो, त्यो सिफ्टिङ थियो। त्यस्तै प्रकारले यहाँ हाम्रो जीवनमा पनि जब हामी बढ्न थाल्छौँ, जब हामी बाहिरी चोक, मन्दिरको बाहिरी चोकदेखि हामी पवित्र स्थानभित्र सर्न थाल्छौँ है, त्यहाँ थुप्रो कुराको डिमान्ड आउँछ, थुप्रो कुराको माग आउँछ, त्यहाँ पवित्रताको माग आउँछ। पत्रुसले के भनेको छ भन्दाखेरि पहिलो पत्रुस 1 अध्यायमा आउनुहोस् तपाईँ एकैछिन। सो तपाईँले कृपया सबैजनाले बाइबल खोलेर हेर्नुहोस्। मैले तपाईँलाई किन खोलेर हेर्नुहोस् भनेको भन्दाखेरि चाहिँ अघिसम्म तपाईँ प्रचारको सेसनमा हुनुहुन्थ्यो, अहिले चाहिँ शिक्षा हामी सुन्दैछौँ, केही कुरालाई सिक्दैछौँ है। सो त्यस कारणले गर्दाखेरि यहाँ यसरी लेखेको छ, पहिलो पत्रुस 1 अध्यायको 13देखि म पढ्न चाहन्छु। यो पनि अब पत्रुस नेतृत्वको ठाउँमा आएको थियो।
प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुनुभयो अनि पत्रुस एउटा नेतृत्वको ठाउँमा आयो अनि पत्रुससँग पवित्र आत्मा हुनुहुन्थ्यो। अनि पत्रुसले मण्डलीलाई चिठी लेखिकन यसरी भन्दैछ, यसकारण आफ्नो मनलाई बाँध भन्दैछ, मनलाई बाँध र संयमी हौ। अघि हामीले आत्माको फलमा आत्मा संयमलाई हेऱ्यौँ, अब त्यही कुरै गर्दैछ पत्रुसले पनि, डिफ्रेन्ट मेसेज होइन, भिन्दै सन्देश होइन। अघि चाहिँ आत्मा संयमको फल हुनुपर्छ भनेर उसले सिक्दै थियो भने चाहिँ अब चाहिँ किन हुनुपर्छ, त्यो आत्मा संयमलाई चाहिँ तिमीले कहाँ काममा लगाउने भन्ने कुरालाई बताइरहेको थियो। अनि भन्दैछ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएको हुनाले अगाडि अन्जान अवस्थाको कुइच्छाहरूमा अब नलाग। अघि हरियो खर्कमा हामी हुँदै गर्दाखेरि ठिकै थियो, अल राइट, सबै परमेश्वरको भलोपनले है हामीलाई पर्खिरहेको थियो, परमेश्वरको कृपाले हामीलाई थामिरहेको थियो। तर अब भन्दैछ, अघि अब तिमी चाहिँ अब अगाडिको अन्जान अवस्थाको है कुइच्छाहरूमा नलाग, तिमी आज्ञाकारी बालक हो भने चाहिँ के गर, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि त्यस्तै पवित्र हौ। अब तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हौ भनेको छ। कस्तो खालके पवित्र है? तपाईँको लिडर जस्तै होइन। तपाईँलाई कसले बोलाउनु भएको? मलाई कसले बोलाएको? हजुर, येशू ख्रीष्टले बोलाउनु भएको नि त। सो येशू ख्रीष्ट जस्तै पवित्र हुनु भनेको छ। सो त्यो मलाई दिएको वरदान, मलाई दिनुभएको रगत, मेरो लागि दिनुभएको क्रुसको बलिदान केसको लागि थियो भन्दाखेरि चाहिँ नि जस्ट मेरो पापको क्षमाको लागि मात्रै होइन, त्यसको अर्को स्तर छ, त्यसको नेक्स्ट लेभल छ। पत्रुसले भन्दैछ, तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमी पनि त्यस्तै पवित्र हौ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुन्छ तिमीहरू पनि आफै जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। सो त्यो पवित्रताको सहभागी हुनलाई परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ। अनि अघि हरियो खर्कमा त मैले क्षमा सित्थैमा पाएको हो। बाइबलले भनेको छ, पापी मान्छेको लागि कोही धर्मी मान्छेको लागि कसैले मर्ने आँट पनि गरिहाल्छ होला, तर परमेश्वरले म प्रति आफ्नो प्रेम यसरी प्रकट गर्नुभयो, म पापी हुँदै उहाँले मलाई क्षमा गर्नुभयो। रोमी किताब 5 अध्यायको 8 पदमा भनेको छ, उहाँले मलाई त्यो हरियो खर्कमा ल्याउनु भयो, हरियो खर्कमा ल्याउनु भयो। त्यो चाहिँ नि मेरो योग्यताले थिएन। आज बिहान हामीले हेऱ्यौँ नि, प्रभुले मलाई प्रेम गर्नुभएको चाहिँ म योग्य भएर होइन, तर उहाँको चुनाव हो। त्यो चाहिँ उहाँको अलौकिक चुनाव हो। उहाँले मलाई प्रेम गर्नुहुन्छ। म त्यो जिन्दगीभरि बुझ्नु पनि सक्दिनँ है, त्यो बुझ्नुपर्छ मैले भनेर मलाई बताएको पनि छैन, तर म यति जान्दछु उहाँले मलाई प्रेम गर्नुहुन्छ। आमेन। त्यो प्रेम चाहिँ नि मेरो योग्यतामाथि आधारित छैन। तर अब त्यसको त्यो प्रेममा म हुर्केपछि चाहिँ अब नेक्स्ट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई उहाँको पवित्रताको सहभागी हुनलाई बोलाउनु भएको हो, उहाँको पवित्रताको सहभागी हुनलाई। अनि त्यो बुलाहट चाहिँ कहिले थियो मेरो जीवनमा, कहिले सुरु भएको भन्दाखेरि चाहिँ इनफ्याक्ट जब म बन्नेको पनि थिइनँ, जब केही कुरा सृष्टि पनि भएको थिएन, त्यो दिनभन्दा अगाडिदेखि नै भएको हो। त्यो कुरालाई नि इफिसीको किताब 1 अध्यायले भन्छ। इफिसीको किताब 1 अध्यायको 4 पदले भन्छ। सबैले हेर्नुहोस्, इफिसी 1:4, त्यहाँ के भनेर लेखेको छ? इफिसी 1:4 यसरी लेखेको छ, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। कसको सामने? परमेश्वरको सामने। कहिले चुन्नु भएको रहेछ? हजुर, हजुर, तपाईँले उद्धार पाएपछि चुन्नु भएको हो? तपाईँले क्षमा पाएर कहिले चाहिँ रहेछ? संसारको उत्पत्तिभन्दा पहिले नै चुन्नु भएको हो, पहिले चुन्नु भएको हो। मेरो चुनाव चाहिँ नि, म चाहिँ पोस्ट प्लान्ड होइन, म चाहिँ प्री प्लान्ड हो। म जन्मिसकेर लु अब यसलाई पनि बनाइदिनु पर्यो एउटा सेवक भनेर त्यसरी आएको होइन।
थुप्रोजना आयो, लु यसलाई पनि दिइहाल्नु पऱ्यो भिडमा मौका, होइन। म यति साह्रो परमेश्वरको अगाडि विशेष हो। संसार उत्पत्ति गर्नुभन्दा अगाडि चाहिँ उहाँले मेरो चुनावलाई सृष्टि गर्नुभएको हो। आमेन। सो वचनले त्यही भन्दैछ, उहाँको सामने, परमेश्वरको सामने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँले हामीलाई चुन्नुभयो। अब यीशु ख्रीष्टको चेलाहरूसँगको कुरा गर्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्ट जब आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो, प्रभु यीशु ख्रीष्टको चेलाहरूलाई कसैले के भन्यो भने प्रभुले मजाले डिफेन्ड गरिदिनुहुन्थ्यो। है, यो यूहन्नाको चेलाहरू पनि उपवास बस्छ है, फरिसीहरू पनि बस्छ, तपाईँको चेलाहरू चाहिँ किन नबसेको भन्दाखेरि प्रभुले के भन्नुहुन्थ्यो, ओ तिमीहरूलाई थाहा छैन, बेहुलासँग हुँदाखेरि चाहिँ जन्तीहरू भोकै बस्छ है। चेलाहरूलाई मजा दामी एन्सर दियो, हाम्रो प्रभुले दामी, गुरुले दामी एन्सर दियो। तर त्यही मेन्टालिटीको साथमा सधैँभरि बस्नुको लागि चाहिँ थिएन। तर प्रभुले भन्नुभयो, एक दिन समय आउँछ जब उनीहरूले उपवास बस्छ, एक दिन समय आउँछ जब उनीहरूले यो कुरा गर्छ। त्यो चाहिँ के हो भने नि, हरियो खर्कदेखि हामी त्यो घोर अन्धकारको घाटीबाट हिँड्दै गरेका हुन्छौँ। सुन्नुहोस्, आज नि हामीले हरियो खर्कलाई मात्रै हेऱ्यौँ र घोर अन्धकारको घाटी पनि छ भनेर हामीले बुझेनौँ भने चाहिँ नि, जब त्यो घाटीबाट हामी जानुपर्ने हुन्छ नि, त्यति बेला चाहिँ हामीले नि परमेश्वरको कामलाई विरोध गर्दै गरेको हुन्छौँ, गनगन गर्दै गरेको हुन्छौँ, हामी रिसाउँदै गरेका हुन्छौँ, रिसाउँदै गरेको हुन्छौँ। बाइबलमा इजिकेलको किताब 14 अध्यायमा अयुबलाई धर्मी मान्छे भनिकन सम्बोधन गरेको छ। तीनजना व्यक्तिहरू, अयुब, दानियल र नुह, तीनजनाले चाहिँ धर्मी व्यक्ति भनिकन परमेश्वरले सम्बोधन गर्नुभएको छ। तर अयुबको लाइफमा जब अन्धकारको घाटी आयो, जब शैतानले उसको जीवनमा परमेश्वरको सभामा भएको पारित गरेको कुरा अनुसार उसको जीवनमा पुरा जाँच आउँदै थियो, पुरा परीक्षा आउँदै थियो, अयुबले के पनि गनगन गरेन, उसले परमेश्वरलाई एउटा पनि दोष लगाएन। बाइबलमा भनेको छ अयुबले परमेश्वरलाई एउटा पनि दोष लगाएन। तर अयुबले चाहिँ नि कहाँ गनगन गर्यो भन्दाखेरि चाहिँ नि आफ्नै जन्मेको दिनलाई धिकारेको छ। म किन जन्मेँ, म किन जन्मेँ, म नजन्मेको भए पनि हुन्थ्यो। को हो त्यो मान्छे जसले खबर ल्यायो तपाईँको घरमा एउटा छोरा जन्मेछ, ओ त्यो बिहानलाई त म सराप्छु भनेको छ। अनि अयुबको किताब 38 अध्यायमा परमेश्वरले अयुबलाई गएर हप्काउनु भएको छ। को हो यो जसले चाहिँ व्यर्थको कुरा गरिकन मेरो योजनालाई धमिलो बनाउँछ? मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, परमेश्वरको योजनाभित्र भएको कुरा हो। जब हामी परमेश्वरको त्यो भवनमा, परमेश्वरको घरको यात्रा हामी गर्दै गरेको हुन्छौँ, हाम्रो हरियो खर्कदेखि चाहिँ हामी मृत्युको घाटीबाट भएर जान्छौँ। यो सत्यता पनि तपाईँले जान्न जरुरी छ, किनभने यदि यो सत्यतालाई तपाईँले जान्नु भएन भने भोलिको दिन जब तपाईँ प्रभुमा बढ्न थाल्नुहुन्छ नि, त्यहाँ त्यति बेला चाहिँ डिप्रेस्ड हुन्छ कतिजना मान्छे। अनि के हुन्छ, ऊ संसारमा फर्केर जान्छ, ओ प्रभुले पनि सुन्नु हुँदैन रहेछ, प्रभुले एन्सर गर्नु हुँदैन रहेछ, प्रभुले उत्तर दिनु हुँदैन रहेछ, प्रभुले एन्सर नै गर्नु हुँदैन रहेछ भनेर रिसाउँछ कतिजना। त किन चाहिँ त्यसो भए मलाई परमेश्वरले त्यो हरियो खर्कदेखि चाहिँ घोर अन्धकारको मृत्युको घाटीबाट भएर लानु भएको भन्दाखेरि चाहिँ अघि हरियो खर्कमा चाहिँ मैले विश्वास गर्नु सिक्थेँ, सजिलो थियो त्यहाँ विश्वास गर्नु। तर नि अन्धकारमय घाटीमा चाहिँ म भरोसा गर्नु सिक्छु। आमेन। हेर्नुहोस् है, विश्वास र भरोसा दुईटा भिन्दै भिन्दै कुरा हो। विश्वास गर्नुको लागि चाहिँ मलाई त्यहाँ हरियो खर्क थियो, सबै थियो, तर भरोसा चाहिँ नि अब अघि त म त्यहाँ पानी बग्दैछ है, मलाई तिर्खा लाग्यो भने त्यो भेडाले गएर पानी पिउनु सक्छ नि त, सजिलै छ है, घाँस पनि ती छ, त्यो भेडालाई सजिलो छ, भोक लाग्यो भने घाँस खाइहाल्छ। तर अब भरोसा चाहिँ कहाँ सिक्दैछ उसले भन्दाखेरि चाहिँ अन्धकारमय घाटी जहाँ उज्यालो पनि छैन, केही पनि देख्दैन, केही पनि देख्दैन है। अहिले नि तपाईँहरू कतिजना खुसी हुनुहुन्छ हात देखाउनुहोस् भने हामी सबैले देखाउँछ प्रायःले। है, तपाईँहरू कतिजना दुःखी हुनुहुन्छ हात देखाउनुहोस् भने चाहिँ हामी पर्खिन्छौँ, छेउको साथीले भन्छ कि भन्दैन, तर हामीलाई सङ्घर्ष भइरहेको हुन्छ, भित्र जीवनमा गाह्रो परिरहेको हुन्छ। तर त्यो गाह्रो पर्दै गर्दाखेरि चाहिँ नि हामीले कोही कोही बेला यो कुरा बुझेको हुँदैनौँ, प्रभुले मलाई त्यो हरियो खर्कदेखि सायद सिफ्टिङ पो गर्दै हुनुहुन्छ कि त्यो ठाउँमा। म सेवक हो एउटा, आधी उमेर नै सेवकाई गरेर बितिसक्यो अहिलेसम्म। तर म तपाईँलाई भन्न सक्छु, त्यो अन्धकारमय घाँटीबाट हामी हिँड्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। तर त्यो हिँड्दै गर्दाखेरि चाहिँ एभ्री टाइम जब पनि प्रभुले त्यो हिँड्न लाउनु भयो नि, एउटा कुरा सिकाउनु भयो। के सिकाउनु भयो भन्दाखेरि उहाँमा भरोसा पर्नु, उहाँमा भरोसा पर्नु। हरियो खर्कमा त थुप्रो भेडाहरू थियो है, अर्कोलाई हेरेर पनि सान्त्वना पाउँथ्यो है। आज यो हरियो खर्क जस्तै छ, थुप्रो भेडाहरू छ, सान्त्वना पाइहाल्छौँ हामी। ए लु अहिले तपाईँले मलाई यहाँ भिडमा नाच्नु लगायो भने त म नाच्न सक्छु नि, त एक्लै त म नाच्न सक्दिनँ, आउँदैन मलाई एक्लै नाच्नु। तर अब आज सिकेको छु वेदीमा गएर नाच्नुपर्ने रहेछ भनिकन, त्यो मेरो लागि शक्तिशाली कुरा थियो साँच्ची नै। तर भिडमा त जे पनि गर्नु सक्छु नि, भिडमा त जे पनि गर्नु सक्छु। तर अब भरोसा पर्ने ठाउँमा हुँदै गर्दाखेरि चाहिँ नि हामी एक्लो भएको हुन्छौँ, एक्लो भएको हुन्छ। कोही कोही बेला नि तपाईँ यस्तो सभामा आउनुहुन्छ नि, त्यो सभामा तपाईँले त्यहाँ बोलेको वचनसँग केही पनि रिलेट गर्नु सक्नुहुन्न, किनभने तपाईँको त्यो बेसीलाई तपाईँले देख्नै हुन्न। त्यो बेसीलाई नदेख्दाखेरि तपाईँले रिलेट नै गर्न सक्नुहुन्न। अनि मान्छेकोमा चाहिँ नि कोही कोही बेला सेल्फ कन्डेमिनेसन आउँछ, आफैलाई दोष लाग्न थाल्छ, ओ तँ ओभरै धर्मी भएर होलास्, या त तैँले अरूलाई के गर्दैछस्। मतलब शैतान यस्तो सातिर छ कि चट्टु छ, त्यो धुर्त छ है, त्यसले जुनै ठाउँमा पनि हाम्रो माइन्डमा बोल्ने कोसिस गर्छ। त्यसले गर्दा बाइबलले हामीलाई के सिकाएको छ, मुक्तिको टोपलाई लगाइराख्नुपर्छ। त्यो मुक्तिको टोप लगाएको छ भने त्यसले हेर्काउँछ विचार, तर छिर्नु पाउँदैन कहिले पनि त्यहाँबाट। त हामी कोही कोही बेला नि त्यस्तो अनुभव गर्छौँ, अर्को मान्छेलाई हाँसिरहेको देख्छौँ, अर्को मान्छे खुसी भइराखेको देख्छौँ, तर म चाहिँ के भयो त, what happen to me, मलाई के भयो, यस्तो एक्लोपन, यस्तो अनुभव गर्छौँ, जुन चाहिँ अनुभव चाहिँ नि हामीले परमेश्वरले मलाई त्यो अनुभवमा लानुहुन्छ भनेर चाहिँ हामीले आशा पनि गर्दैनौँ, आशा पनि गरेको हुँदैनौँ। तर म तपाईँलाई एउटा व्यक्ति देखाइदिन्छु जसले त्यो सक पायो उसको लाइफमा। हामी यो व्यक्तिलाई राम्रोसँगले चिन्छौँ। यो व्यक्ति को हो भने नि अब्राहम हो। अब्राहमको जीवनमा नि हरियो खर्कमा थियो, उसको छोरा जन्मियो, रमाइलो भइरहेको थियो। 100 वर्षमा जन्मेको हो छोरा, 100 वर्षको हुँदाखेरि जन्मेको। अनि त्यो सन्तानलाई पाएर यति साह्रो खुसी भइरहेको थियो अब्राहम, यति साह्रो मजा आइरहेको थियो। सबैजनाले अब्राहमको विश्वास, अघि हाँस्ने मान्छे, ठट्टा गर्ने, गिल्ला गर्ने मान्छेहरूले पनि भन्यो हो रहेछ, अब्राहमको विश्वास पक्का हो रहेछ। तर नि परमेश्वरले एक दिन अब अब्राहमलाई भन्नु, अब तँलाई म मुभ गर्छु। त्यो अन्धकारको बेसीमा नि जब परमेश्वरले लाँदै गर्नुभएको हुन्छ नि, परमेश्वरले काम गर्नुहुने एउटा नक्सालाई कोर्दै गर्नुभएको हुन्छ। अब हामी त आजको दिनमा हाम्रो फोनमा फोटो खिच्छौँ अनि हेरिहाल्छौँ इन्स्ट्यान्टली। तर नि पहिला जुन चाहिँ फोटो चलाउँथ्यो उनीहरूले, त्यो फोटो चाहिँ रिल, एउटा फोटोको रिल हालेर खिच्थ्यो। अनि त्यो खिचेको रिललाई चाहिँ नि त्यो हामीले त त्यो फोटो धुने दोकानमा लगेकन दिइहाल्थ्यौँ र उसले हामीलाई भोलि बिहान दिन्छ। तर मेरो साथीको चाहिँ त्यस्तो ल्याब थियो उनीहरूको बिजनेसमा। अनि एक दिन उसले मलाई ल्याब देखाउनु लग्यो। अनि त्यो ल्याबमा चाहिँ नि त्यो फोटो धुने जुन चाहिँ त्यो प्रक्रिया छ, त्यसको चाहिँ एउटा डार्क रुम हुँदो रहेछ, डार्क रुम हुँदो रहेछ। अनि त्यो डार्क रुममा चाहिँ त्यो जुन चाहिँ अघि त्यो क्यामेराको रोल छ, त्यो क्यामेराको रोललाई चाहिँ नि खोलिकन लाइट, त्यसको एउटा सर्टन लाइटमा है, रेड ग्रिन ब्लू भन्छ त्यसलाई, त्यो लाइटमा एक्सपोज गर्दो रहेछ। एक्सपोज गर्दै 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 चाहिँ लास्टमा त्यो एक्सपोजर भएको चाहिँ फोटोमा प्रिन्ट हुँदो रहेछ। अनि यसलाई चाहिँ किन उज्यालोमा नगरेको भन्दाखेरि चाहिँ, किनभने उज्यालोमा गऱ्यो भने चाहिँ त्यो एक्सपोजर त्यसले सही पाउँदैन। सो परमेश्वरले पनि हामीलाई त्यो अन्धकारमय घाँटीमा लाँदै गर्दाखेरि चाहिँ केही नक्सालाई परमेश्वरले उतार्दै गर्नुभएको हुन्छ। सो उत्पत्तिको किताब 22 अध्यायमा हामी के देख्छौँ भन्दाखेरि अब्राहमको लाइफमा नि यो एउटा फेज आयो। म प्रिय हो, आज तपाईँहरूलाई भन्न चाहन्छु, यो आउँछ तपाईँको जीवनमा, यो आउँछ हरेक सेवकको, हरेक प्रभुलाई विश्वास गर्ने हरेक विश्वासीको जीवनमा। तपाईँ प्रभुसँग हिँड्दै गर्दाखेरि यो ठाउँ पक्का आउँछ तपाईँको जीवनमा। यदि यो ठाउँ आएको छैन भने चाहिँ तपाईँ अहिलेसम्म पनि हरियो खर्कमै हुनुहुन्छ। तर परमेश्वरले सिफ्ट गराउनु भयो। जब मोसाको मृत्यु भयो, यहोशूलाई भन्नुहुँदैछ अब उठ्नु, मोसाको मृत्यु भयो, अब उठ। अनि उठ्दै गर्दाखेरि अब्राहमको जीवनमा जस्तै उसकोमा पनि एउटा सिफ्टिङ आउँदै थियो। अनि उत्पत्तिको किताब 22 अध्यायमा यसो भनेर लेखेको छ, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजाकलाई लिएर मोरियाको देशमा गई मैले देखाएको डाँडामा त्यसलाई होम बलि गर। अघि छोरालाई हागारबाट जन्माउँदाखेरि परमेश्वरले भन्नुभयो, यो होइन तेरो छोरा, हागारबाट जन्मेको चाहिँ तेरो सन्तान होइन, तेरै सिडबाट दिन्छु भन्नुहुँदैछ। अब्राहमले सोधे पनि होला, प्रभु एडप्ट गरौँ है, मेरो घरमा छ त अन्त एलिएजर। अब्राहमको एउटा नोकर थियो एलिएजर भन्ने, ऊ चाहिँ अब्राहमको छोरा जस्तै नै थियो, छोरा जस्तै थियो, किनभने त्यो नोकरले अब्राहमलाई यति साह्रो माया गर्थ्यो। अनि अब्राहमले भनेको छ, प्रभु तपाईँले मलाई जत्तिकै धन सम्पत्ति दिनु भने पनि के गर्नु, त्यही दमिश्कको एलिएजर त मेरो उत्तराधिकारी हुन्छ भन्दाखेरि प्रभुले भन्नुभएको छ, होइन होइन, म तँबाट नै सन्तान खडा गर्छु, उत्पत्ति किताब 15 अध्यायमा। अनि फाइनली यहाँ इसाकको जन्म भयो, इसाकको जन्म भयो, त्यो त उसको लागि यस्तो ग्लोरियस मोमेन्ट थियो। तर यदि त्यतिमै अड्केको भए चाहिँ नि अब्राहमको जीवन सकिन्थ्यो, मिनिस्ट्री मात्रै हुन्थ्यो। तर परमेश्वरले अब्राहमलाई चाहिँ मिनिस्ट्रीको ठाउँदेखि एउटा मुभमेन्टको ठाउँमा लाँदै हुनुहुन्थ्यो। अनि त्यो मुभमेन्टको ठाउँमा लाँदै गर्दाखेरि उहाँले भन्नुभयो, तेरो छोरालाई।